नमस्ते मेरो प्रिय विद्यार्थी भाइ बहिनी हो। आज हामी फेरि पनि प्रोफिट एन्ड लसको क्वेसन लिएर आएको छु। आज चाहिँ क्वेसन हाम्रो नेपालीमा रहेको छ, जसमा चाहिँ हामी चाहिँ अङ्कित मूल्य, बिक्री मूल्य, क्रय मूल्य, नाफा नोक्सान हामी सबै कुरा चाहिँ समेटिएको एउटा क्वेसन लिएर आएको छु, जसमा चाहिँ हाम्रो क्वेसन मैले अलरेडी लेखेको ल्याएको छु, जसमा रहेको छ क्वेसन रहेको छ। म क्वेसन पढ्नेछु है। रामले एउटा कम्प्युटर रु 36,000मा किनेछन्। त्यस कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्यको 25%ले बढी कायम गरेछ। यदि रामले उक्त कम्प्युटरलाई 25% नै छुटमा बेच्यो भने एक नम्बर, उक्त कम्प्युटरको अङ्कित मूल्य कति होला? दुई नम्बर, उसले कति रुपियाँ छुट दियो? तिन नम्बर, रामले कति रुपियाँमा उक्त कम्प्युटर बेच्यो? चार नम्बर, उसलाई उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेर हाम्रो क्वेसनमा छ। अब चाहिँ हामी हेर्नेछौँ समाधान भनेर यहाँ दिएको छ। यहाँ कम्प्युटरको क्रय मूल्य सिपी इक्वल टु रु 36,000 छ है। अब हामी चाहिँ प्रश्न अनुसार जानेछौँ। प्रश्न अनुसार एकमा हाम्रो अङ्कित मूल्य निकाल्नु पर्ने छ है। हाम्रो अङ्कित मूल्य छ, अङ्कित मूल्य इक्वल टु यहाँ के भनेको छ, अङ्कित मूल्य क्रय मूल्यको 25%ले बढी कायम गरेछ भनेपछि हाम्रो चाहिँ सिधै अब प्रश्न अनुसार के हुने भयो, अङ्कित मूल्य क्वेसनमा वाट छ, अङ्कित मूल्य निकाल्नु छ। अब छ अङ्कित मूल्य बराबर क्रय मूल्य प्लस क्रय मूल्यको 25%। यहाँ के भनेको छ, अङ्कित मूल्य क्रय मूल्यको 25%ले बढी कायम गरेछ भने, बढी कायम गरेछ भनेको कारणले चाहिँ हामीले क्रय मूल्यमा अनि क्रय मूल्य चाहिँ 25% जोड्नेछौँ है। यसरी हामीले चाहिँ अङ्कित मूल्य निकाल्न सकिन्छ। अब हाम्रो चाहिँ क्रय मूल्य रहेको छ 36,000 प्लस 36,000 इन्टु 25%, 36,000 प्लस इन्टु 25 बाई 100, 36,000 प्लस हाम्रो यो क्यालकुलेसन गर्दा हाम्रो 9,000 आउँछ है। हाम्रो चाहिँ रु 45,000 है। हाम्रो चाहिँ अङ्कित मूल्य रहेको चाहिँ 45,000 रहेको छ है। अङ्कित मूल्य हाम्रो 45,000 रह्यो। अब चाहिँ हाम्रो क्वेसन नम्बर 2 मा रहेको छ, उसले कति रुपियाँ छुट दियो भनेको छ है। उसले कति रुपियाँ छुट दियो भनेपछि हामी प्रश्नमा के छ भने यदि रामले उक्त कम्प्युटरलाई 25% नै छुटमा बेचे भनेपछि अब हामीले निकाल्नु पर्यो छुट रकम। हामीले चाहिँ अब छुट रकम हामी निकाल्नेछौँ। छुट रकम हामी निकाल्नेछौँ 2 नम्बरमा। छुट रकम इक्वल टु what, अब लेख्नु पर्यो हामीलाई थाहा छ छुट रकम इक्वल टु अङ्कित मूल्यको छुट प्रतिशत। हामी त्यो प्रश्नमा छ है, अङ्कित मूल्य 25% नै छुट दिएर बेच्यो भनेपछि हाम्रो चाहिँ अङ्कित मूल्य कति रह्यो? अघिको हाम्रो 1 नम्बरको प्रश्न अनुसार हाम्रो चाहिँ 45,000 आएको छ। 45,000को छुट प्रतिशतको प्रश्न के दिएको छ? 25%। अब हामी क्यालकुलेसन गर्दा 45,000 इन्टु 25 डिभाइड 100 क्यालकुलेसन गर्दा हाम्रो आयो रकम रु 11,250 रुपियाँ। हामीलाई अब थाहा भयो कि छुट रकम हाम्रो आयो 11,250 रुपियाँ। अब हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ है। प्रश्न नम्बर 3 मा रहेको छ हाम्रो के निकाल्नु पर्ने? उसले रामले कति रुपियाँमा उक्त कम्प्युटर बेच्यो भनेपछि हामीले के निकाल्नु पर्यो? बिक्री मूल्य हामीले निकाल्नु पर्यो। अब बिक्री मूल्य बराबर वाट छ। अब हामीले निकाल्नु पर्यो सूत्र अनुसार भन्ने सूत्र अनुसार बिक्री मूल्य के हुन्छ? बिमु है, छोटकरीमा हामी बिमु बराबर अङ्कित मूल्य माइनस छुट रकम। हाम्रो अङ्कित मूल्यमा चाहिँ छुट रकम घटाएर हाम्रो चाहिँ बिक्री मूल्य आउँछ है। इक्वल टु अङ्कित मूल्य हाम्रो कति छ? 45,000 माइनस छुट रकम कति छ? 11,250 इक्वल हाम्रो कति आयो बिक्री मूल्य? 33,750 रुपियाँ आयो। अनि हाम्रो चाहिँ बिक्री मूल्य इक्वल टु रु 33,750 भयो है। 3 नम्बर क्वेसन भयो। अब हाम्रो 4 नम्बरको क्वेसन छ, उसलाई उक्त कम्प्युटरबाट कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेको छ है। हामी चाहिँ अब क्वेसन नम्बर 4 मा पुग्यौँ। अब हामी चाहिँ यहाँ निकाल्नेछौँ 4 मा। अब चाहिँ हामीले चाहिँ यहाँ लेखौँ फेरि बिमु बराबर 33,750 रु क्रमु छ हाम्रो रु 36,000 भनेपछि हाम्रो यसरी हेर्दाखेरि चाहिँ 36,000 क्रय मूल्य बढी छ, बिक्री मूल्य कम छ। अब हामीले चाहिँ निकाल्नेछौँ, यसरी थाहा पायो कि यो कम्पेयर गर्दा हामी थाहा हुन्छ कि हाम्रो यो नोक्सान भएको छ। नोक्सान बराबर क्रमु माइनस बिमु इक्वल टु 36,000 माइनस 33,750 इक्वल टु हाम्रो कति आयो? 2,250 रुपियाँ चाहिँ हाम्रो नोक्सान आयो। अब हामी चाहिँ नोक्सान यति आयो। अब हामी चाहिँ नोक्सान म यहीँनिर निकाल्दैछु। नोक्सान प्रतिशत भनेपछि हाम्रो के आउँछ? नोक्सान माइनस डिभाइड क्रय मूल्य इन्टु 100%। किनभने जहिले पनि हाम्रो नोक्सान र नाफा र नोक्सान चाहिँ हाम्रो क्रय मूल्यमा आधारित नै हुन्छ है। त्यही भएर हामी चाहिँ नोक्सान प्रतिशत निकाल्दाखेरि हाम्रो चाहिँ तल चाहिँ क्रम आउँछ, क्रय मूल्य आउँछ। त्यसमा नोक्सान कति रहेको छ? 2250 डिभाइड 36,000 इन्टु 100%। त्यसपछि हाम्रो नोक्सान प्रतिशत आयो 6.25%। यसरी हाम्रो चाहिँ नोक्सान प्रतिशत पनि निकाल्न सकिन्छ। आजको हाम्रो प्रश्न अनुसार हामीले क्रय मूल्य, बिक्री मूल्य हामी सबै चाहिँ निकाल्न सकेका छौँ। तपाईहरूले चाहिँ यसरी नै म्याथमेटिक्स क्वेसन बुझ्न चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई फलो गर्न सक्नुहुन्छ। हस्, thank you, नमस्ते, बाई बाई।